कसरी थाहा पायो त ट्याक्कै पारिदियो यार मलाई त ओहो भनेर कतिजनाले अब यो भिडियो पनि स्किप गर्नेवाला छ, किनभने मैले साँचो कुरा बोलिरहेको छु है मुजी। एक्साइटमेन्टको लागि ट्रेड गर्दै ए मादर चौधहरू त थ्रिल र एक्साइटमेन्टको लागि मात्रै ट्रेड गरिरहेको छस्। ए ल ल टिपी हान्यो, टिपी हान्यो, ए टिपी हिट भयो, ए कति बनायो तैँले, कति बनाइस् तैँले, ए मैले यति बनाएँ, मैले उति बनाएँ, ओहो एहे ओहो। तर जब तिमीहरूलाई घुमिफिरी आएर चाकमा लम्म हान्छ नि ट्रेडिङले, त्यति बेला चाहिँ थाहा पाउँछस्। तिमीहरू ट्रेडिङ एउटा प्रोफिटेबल डिसिप्लिन ट्रेडर बन्नको लागि ट्रेडिङ गरिरहेको छैनौ। म ग्यारेन्टी भनिदिन्छु, म लेखेर पनि दिन सक्छु। मैले जे कुरा अब्जर्भ गरिरहेको छु अहिले यो हाम्रो ट्रेडिङ इन्डस्ट्रीमा, अहिले यो हाम्रो नेपाली ट्रेडिङ सिनारीमा मैले जे अब्जर्भ गरिरहेको छु, जे देखिरहेको छु, मैले त्यही कुरा अब्जर्भ गरेर नै मैले यो कुरा भन्दैछु र मैले यो भिडियो बनाउँदैछु। तिमीहरू एउटा डिसिप्लिन ट्रेडर, तिमीहरू एउटा प्रोफिटेबल डिसिप्लिन ट्रेडर हुनको लागि तिमीहरू ट्रेड गरिरहेको छैनौ भाइहरू। यो लेखेर राख र आफैले आफूलाई सोध, ऐनामा जाऊ, मिररमा जाऊ अनि आफूले आफूलाई सोध, तिमीहरू के एउटा डिसिप्लिन ट्रेडर बन्नको लागि ट्रेडिङ गरिरहेको छौ त अहिले? छैनस् भाइ, म ग्यारेन्टी भनिदिन्छु छैनस्। त के को लागि ट्रेडिङ गरिरहेको छस् थाहा छ? त थ्रिल र एक्साइटमेन्टको लागि मात्रै ट्रेड गरिरहेको छस्। तँलाई हुन्छ नि थ्रिल मिल्छ, तँलाई एक्साइटमेन्ट मिल्छ ट्रेडिङ गर्दाखेरि। त पोजिसनमा एन्टर गर्ने बित्तिकै ओ तेरो हुन्छ नि ट्रेड आफ्नो डिरेक्सनमा जाँदाखेरि पैसा देख्छ नि तैँले त्यो होइन, मेटा ट्रेडरमा देख्छस् पैसा, अथवा जेसुकै होस्, प्लेटफर्मको जेसुकै होस्, जे प्लेटफर्ममा होस् त्यसमा त पैसा बर्र माथि माथि बढेको हो, 100 200 300 भएको त्यति बेला तँलाई एक्साइटमेन्ट हुन्छ। त्यो एक्साइटमेन्टको लागि ट्रेड गरिरहेको छस् तैँले अहिले। मैले यो हार्श ट्रुथ भन्दैछु, तँलाई मनमा च्वास्स पोल्यो होला होइन, कसरी थाहा पाइहाल्यो त ट्याक्कै पारिदियो यार मलाई त ओहो भनेर कतिजनाले अब यो भिडियो पनि स्किप गर्नेवाला छ, किनभने मैले साँचो कुरा बोलिरहेको छु है मुजी। अब हेर, अब यस्तो हुन्छ, मलाई अब यो देखिसकेपछि मैले जस्तो हालत एकदम यो मिजरेबल हालत देखिरहेको छु कि मैले यो ट्रेडिङ इन्डस्ट्रीमा अहिले हाम्रो यो नेपाली ट्रेडिङ इन्डस्ट्रीमा, त्यही भएर यो कहिलेकाहीँ हुन्छ नि यो आक्रोश पनि निस्किन्छ। अब मलाई मुख छाड्नु मन त थिएन, अब निस्किहाल्यो, म यो काट्दिनँ पनि यो भिडियो, मलाई बाल भएन होइन, किनभने म सिरियस भएर कुरा गर्दैछु कि मैले फ्याक्चुअल कुरा बोल्दैछु। तिमीहरूको लागि राम्रो नै होस्, तिमीहरू अगाडि नै बढ, तिमीहरू सिरियस भएर अगाडि बढ, ट्रेडिङमा धेरै नै फ्युचर छ, राम्रो फ्युचर छ भनेर नै मैले यो भिडियो बनाउँदैछु, तिमीहरूलाई इन्करेज नै गर्न खोज्दैछु। तर तिमीहरू राइट तरिकाले ट्रेडिङ गरिरहेको छैनौ, तिमीहरू राइट वेमा गइरहेको छैनौ। मैले तिमीहरूलाई एक्साइटमेन्ट थ्रिलको लागि मात्र ट्रेड गरिरहेको देखिरहेको छु। मैले तिमीहरू एडिक्टेड भइसक्यो कि एडिक्सन, त्यो थ्रिल र एक्साइटमेन्टको एडिक्सन भइसक्यो तिमीहरूको। मान्छेहरू ट्रेडिङ डिसिप्लिन ट्रेडर, एउटा प्रोफिटेबल डिसिप्लिन ट्रेडर हुनको लागि ट्रेडिङमा आउने हो, त्यसरी ट्रेड गर्ने हो। तिमीहरू अहिले थ्रिल र एक्साइटमेन्टको लागि ट्रेड गर्दै ए मादर चौधहरू, तिमीहरू ग्याम्लिङ हुन्छ नि, जस्तै एउटा मान्छे होइन जुवा खेल्नमा एडिक्टेड हुन्छ नि, ग्याम्लिङ गर्नमा एडिक्टेड हुन्छ, तिमीहरू त्यसरी नै त्यो थ्रिल र एक्साइटमेन्टमा एडिक्टेड भइसक्यौ क्या। मैले देखिरहेको हुन्छु तिमीहरूको होइन यहाँ भिडियोहरू यताउता, ए ल ल टिपी हान्यो, टिपी हान्यो, ए टिपी हिट भयो, ए कति बनायो तैँले, कति बनाइस् तैँले, ए मैले यति बनाएँ, मैले उति बनाएँ, ओहो एहे ओहो, यस्तो देखिरहेको छु मैले हौ। फक, आफूलाई गएर ऐनामा हेर त, यसको लागि हो त ट्रेडिङ गरेको? ट्रेडिङ भने यो हो। अहिले त ठिकै छ भाइ, रमाइलो गरिरहेको छस्, मोज गर, अहिलेसम्म तैँले बुझेको छैनस् ट्रेडिङको रियालिटी। तर म यो भिडियो थ्रु चाहिँ तिमीहरूलाई यति इन्फर्मेसन, यति चाहिँ बुझाउन खोजिरहेको छु है। थ्रिल र एक्साइटमेन्ट होइन, तिमीहरू थ्रिल र एक्साइटमेन्टको लागि ट्रेड गरिरहेको छौ। ए ओ टिपी भयो, 100 पिप्स 200 पिप्स, ए तैँले कति बनाइस्, तैँले कति बनाइस्, उसले कति बनायो, ल ल लेख लेख लेख, यही हो। यसरी तिमीहरू ट्रेडर बन्छौ जस्तो लाग्छ तिमीहरू, एउटा डिसिप्लिन प्रोफिटेबल ट्रेडर बन्छ जस्तो लाग्छ तिमीहरूलाई यसरी? No emotions. तिमीहरू त इमोसन अट्याच गर्ने नै होइन के आउटकममा, इमोसन अट्याच गर्ने नै होइन रिजल्टमा। तिमीहरू त्यो आउटकमको पछि भाग्ने होइन। हाम्रो श्रीमद् भागवत गीताको त्यो कुरा मैले कुरा गरिरहेको हुन्छु धेरै पटक, फेरि पनि म त्यो कुरा ल्याइदिन्छु, एउटा श्लोक नै भनेर सुनाइदिन्छु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोस्तत्व कर्मणि। अब यो भनेको के हो ए भन्ला फेरि, this is the shloka I live by. म मेरो जिन्दगी नै म यो श्लोकको आधारमा जिउँछु। तिमीहरूले गर्नुपर्ने काम के हो, गर्नुपर्ने कर्म के हो, तिमीहरूले त्यो गर्नै पर्छ र गर्नु नै हो। तर तिमीहरूसँग अधिकार छैन कि त्यसको आउटकम के आउँछ, आउटकम यो आयो हुन्थ्यो मलाई, त्यो आयो हुन्थ्यो भनेर आउटकमको एक आउटकम हुन्छ नि, त्यो यसको फल, त्यसको रिजल्ट चाहिँ एक्सपेक्ट गर्ने तिमीहरूसँग केही पनि अधिकार छैन। तर तिमीहरू त यहाँ के गरिरहेछौ अहिले? तिमीहरू त ट्रेडिङ गर्दाखेरि तिमीहरू के गरिरहेछौ? ए यति भएपछि त मेरो आज 200 आउँछ, 300 आउँछ, अनि त्यसपछि त होइन, रमाइलो। त्यसपछि त छमछमी ए ल ल ल टिपी हान्यो, ए ए ए ए मेरो 200 तेरो 300 मेरो 1000, मजाक हो भाइ, मजाक हो यो। यति कुरा याद गर भाइहरू, यदि तिमीहरूलाई ट्रेडिङ गर्दाखेरि तिमीहरूको प्रोफिट देख्दाखेरि तिमीहरूलाई हुन्छ नि थ्रिल एक्साइटमेन्ट आउँछ भने चाहिँ छोड्दे ट्रेडिङ, छोड्दे, त गरी खाँदैनस्। यदि आउँछ र तैँले चाहिँ त्यो इमोसनलाई, त्यो थ्रिल र एक्साइटमेन्टलाई कन्ट्रोल गर्न खोज्दैछस्, जेसुकै होस् एन्ड गोल, जेसुकै होस् एन्ड रिजल्ट, मेरो यो सेटअप हो, मैले यो सेटअपमा यसरी एन्ट्री लिनुपर्छ, मैले राइट सबै कुरा फुलफिल गरेर मेरो कन्फिडेन्सहरू मिलेर नै मैले यो ट्रेडमा एन्टर गरेको छु, what ever the result मलाई थाहा छ कि मेरो सिस्टम 60% 70% अफ the time काम गर्छ, आज काम गरेन भने it's just that त्यो रिमेनिङ 30देखि 40% काम गरेन, सिम्पल एज that, त्यति हो, जे हुन्छ हुन्छ। मलाई एउटा डिसिप्लिन प्रोफिटेबल ट्रेडर बन्नु छ, मलाई थ्रिल र एक्साइटमेन्टमा घुसेर म यो जुवा खेले जसरी ग्याम्लिङ जसरी म एडिक्टेड भएर मलाई ट्रेडर बन्नु छैन, मलाई ट्रेडिङ गर्नु छैन होइन। तिमीहरूको कसैको गुरुले हुन्छ नि, ए आज कति बनाइस् ल है, ल आज पार्टी दिनुपर्छ है, छमछमी नाच्दै है, 100 बनाइस् 200, त्यसरी भाइ म रियालिटीमा आइजा, तँलाई रियालिटीले हिट गरेको छैन अहिलेसम्म भाइ, तँलाई रियालिटीले हानिसकेको छैन, तँलाई गाँड हानिसकेको छैन रियालिटीले। तँलाई जब रियालिटी गाँड हान्छ त्यसपछि सबै कुरा रिग्रेट गर्छस् तैँले, के गरे होला है मैले मुजी, ए फक के गरे हो मैले, म त नाचिरहेको थिएँ यार, अब यति माथि अप जाँदाखेरि म 30-40 पिप्स अप जाँदा म त नाचिरहेको थिएँ, ओहो एक्साइटमेन्ट भइरहेको थियो मलाई त, के हो यो। यति कुरा याद गर भाइहरू, थ्रिल र एक्साइटमेन्टको लागि ट्रेडिङ गर्दैछस्, त्यो थ्रिल जब त्यो त प्रोफिटमा जाँदाखेरि तँलाई थ्रिल आउँछ, तँलाई एक्साइटमेन्ट आउँछ, ओ न्युजमा ट्रेड, कहिलेकाहीँ न्युज ट्रेड गर्छौ नि तिमीहरू, ओ ल आज बाई हान्ने, बाई स्टप सेल स्टप हाल्ने, अनि त्यसपछि जतातिर गयो नि ए, ले, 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 ओ, त्यसरी ट्रेड गर्दैछस् भने भाइहरू that's it, call it a day, छोडिदे। तिमीहरूले भन्नु होला ए यो त सबै ए, यो त एक्सपिरियन्स गर्नै पर्छ, जसरी पनि एक्सपिरियन्स गर्दै जाने हो, पछि चाहिँ ल होला नि। सुरुदेखि नै दिमागलाई ट्रेन गर भाइ, सुरुदेखि नै आफूलाई कन्ट्रोल गर्न थाल, त्यसपछि पो तेरो प्रोसेस छिटो हुन्छ होइन। तर थ्रिल र एक्साइटमेन्ट चाहिएछ तँलाई त होइन, बाहिर जान हो ट्रेडिङमा डिसिप्लिन प्रोफिटेबल ट्रेडर भएर पैसा बना, लाइफ सेट गर होइन, कन्सिस्टेन्ट इन्कम जेनेरेट गर्न थाल, त्यसपछि हुन्छ नि थ्रिल र एक्साइटमेन्टको लागि त दुनियाँ छ नि त, दुनियाँ एक्सप्लोर गर्न थ्रिल र एक्साइटमेन्टको लागि, ए स्काई डाइभिङ हान, बन्जी जम्पिङ हान होइन, ए राफ्टिङ गर, अनि त्यसपछि जेसुकै थ्रिल र एक्साइटमेन्ट त्यसमा जान, थ्रिल र एक्साइटमेन्ट भनेको त्यसरी त्यो रियल लाइफ नेचरसँग जोडिएर गर्न थ्रिल र एक्साइटमेन्ट। ट्रेडिङमा त यदि डिसिप्लिन ट्रेडर बन्ने छ, तँलाई ट्रेडिङमा सक्सेसफुल नै हुनु छ भने किन त्यसमा थ्रिल र एक्साइटमेन्ट खोज्दैछस् है? यति नै हो, मलाई अब धेरै बोल्नै मन लागेको छैन। मलाई यो ट्रेडिङ, हाम्रो यो नेपाली ट्रेडिङ सिनको, नेपाली ट्रेडिङ इन्डस्ट्रीको चाहिँ यो एकदमै दयनीय अवस्था के मिजरेबल अवस्था देखेर चाहिँ मलाई अति नै अति नै एउटा यो भित्रबाट आइरहेको थियो, त्यही यो मैले यो निकाले हो यो भिडियोमा। तर मैले निकाल्दा निकाल्दै पनि मैले साँचो कुरा गर्दैछु यहाँ, कसैलाई मन पर्दैन होला, जो जसलाई मन पर्दैन उनीहरू अझ पनि रियालिटीबाट टाढा भाग्न खोज्दैछन्, तर जब तिनीहरूलाई घुमिफिरी आएर चाकमा लम्म हान्छ नि ट्रेडिङले, त्यति बेला चाहिँ थाहा पाउँछस्। त्यति नै हो। जय नेपाल।